जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, परम धन्य परम आत्मा परमेश्वर पिता, यो आकाशलाई फैलाउनु हुने, यो धरतीको जग बसाउनु हुने, हामी सबैको आत्मालाई सृष्टि गर्नुहुने अनि हामी सबै प्राणीमा त्यो आत्मालाई भर्नुहुने परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरेर धन्यवाद साथै सुसम्मान गर्न चाहन्छु हामी सबैको अभिभावक आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, यहाँ रहनुहुने हाम्रो चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर, लिडर सर हजुर, म्याम हजुर, वाद्य वादनको सर हजुर, क्यामेरा पर्सन बाबु हजुर, जहाँ जहाँ टेबलमा रहनुहुने बाबा हजुर, त अनलाइनको माध्यमबाट जुटिरहनुहुने हरेक ईश्वरको पवित्र सन्तान अनि यस राज्यमा आउनुहुने सबै पवित्र सन्तानहरू सबै सबैमा एकमुष्टमा म सुसम्मान गर्न चाहन्छु। त जसले मलाई सुसमाचार सुनाउनु भयो, जसले ग्रहण चङ्गाई गरिदिनु भयो, उहाँहरूलाई पनि म एकदमै सुसम्मान गर्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त म पनि ईश्वर चिने मेरा हरेक दुःख कष्टका कारण होइन हजुर, हामी सबैले दुःख कष्टकै कारण परमेश्वरलाई चिनेका छौँ। त आज परमेश्वरले हामी सबैलाई सुख शान्ति समृद्धिमा राखिसक्नु भएको छ होइन। त नयाँ आउने जनहरूको लागि हाम्रो हिजोका ती दिनहरू कस्ता थिए, त आज परमेश्वरले कस्तो बनाउनु भयो भनेर परमेश्वरको यो सत्य गवाई प्रसारण गर्नको लागि परमेश्वरले मलाई यस ब्यासमा खडा गर्नुभयो। यो समय पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेक समस्या थियो ममा पनि होइन, एकदमै धेरै ऋण थियो, रोग थियो, घर परिवारमा पनि हरेक समस्याहरू थियो। त परमेश्वरलाई चिने, ती सबै कुराहरू परमेश्वरले हटाइसक्नु भएको छ। आज परमेश्वरले परमेश्वरलाई जस्तो सन्तान चाहिन्छ त्यस्तै गरेर उच्च स्थानमा राखेर परमेश्वरले ती सबै दुःखका दिनहरूलाई टाढा राखेर आज आनन्दको दिन दिनुभएको छ होइन। त धन सम्पत्ति भन्ने कुरा आज छ भोलि छैन, जे पनि हुन सक्छ। तर हामीलाई हाम्रो आमाको गर्भमा रचना गर्नुहुने महान परमेश्वरलाई चिन्न पायौँ, हामी सबैको लागि यो नै ठुलो धन हो। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर चिनिकन पनि एकदमै धेरै समस्याहरू ममा आएको थियो। बेलुका सुतेपछि म बिहान उठ्न सक्छु कि सक्दिनँ होला पिता भन्ने जस्तो अवस्थामा पनि म पुगेको थिएँ। कति मेरा घटी कमी कमजोरीहरूका कारणले होला, कति त मेरो जीवनमा अझै उन्नति प्रगति आउनलाई होला। मेरो परमेश्वरले मेरो छोरीमा दुःख कष्ट आयो भने यो अझै मतिर फर्किनेछ, अझै तल्लीन हुनेछ, त अझै चोखो हृदय मलाई दिनेछ भनेर परमेश्वरद्वारा पनि आएको हुनसक्छ। कुनै कुनै समस्या होइन त हामी भन्ने गर्छौँ के त हिजोकै दिनमा हामीले त्यसलाई छोडिसक्यौँ, त्यागिसक्यौँ। दुष्टले मलाई, दुष्टले मलाई, दुष्टले मलाई नै, अब दुष्टले होइन, हामी खारिनको निम्ति होइन, हामीमा उन्नति प्रगति आउनको निम्ति, हामी अझै उच्च स्थानमा पुग्नको निम्ति हामीमा कष्टहरू आउँछ। किन आउँछ त वचन? तिमी दसैँ दिनसम्म पनि तिमी कष्टमा रह्यौ भने त एकदमै धैर्य गर, धैर्य गर। दसैँ दिनसम्म कष्ट आए पनि मृत्युको मुखमा पुगुन्जेलसम्म पनि तिमी ममा धैर्य गर भनेर परमेश्वरले किन यो वचन दिनुभयो त? त हामी आज जागा र सचेत रहनको लागि दिनुभयो। त हामी हरेक कुराहरू होइन परमेश्वरको महिमा गर्न त आउँछौँ, तर परमेश्वरले भने जस्तो मन बनाउन सकिरहेका छैनौँ हामीले। त्यसमा म पनि पर्छु। अझै पनि पिता तपाईँको इच्छा योजनाद्वारा चलाउनुहोस् है परमेश्वर, मेरो आत्मा तपाईँको हातमा छ है परमेश्वर, तपाईँले चलाउनुहोस् भनेर हिँड्ने गर्छु। हरेक समय परमेश्वरको द्वारा हामी सबैजना हिँड्नुपर्छ। हामी सबैजना मिलेर एकदमै परमेश्वरको महिमा गर्नुपर्छ। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। दलदलमा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई सुसमाचार सुनाउनुपर्छ होइन त सुसमाचार सुनाउनुपर्छ। कष्टमा परेकाहरूलाई वचनद्वारा उठाउनुपर्छ। हामीले जानेको वचन, हामीले सिकेको वचन।
आज परमेश्वरले अग्रज अगुवा किन दिनुभयो? परमेश्वरको हामी एकै सन्तान, हाम्रो अग्रज अगुवाहरू पनि हामी जस्तै हिजोको दिनमा जन हुनुहुन्थ्यो। किन उहाँहरू अग्रज अगुवा? परमेश्वरले चुन्नुभयो, परमेश्वरले असल सन्तान देख्नुभयो अनि उहाँहरूलाई महिमा दिनुभयो। त हामी लिडरहरू, परमेश्वरले किन लिडर खडा गर्नुभयो त? हरेक यतिका जनहरूलाई कष्ट भइरहेको हुन्छ होइन? त कष्ट भइरहेको समयमा लिडर सर हजुर, म्याम हजुर, मलाई त आज यस्तो छ भन्दै गर्दा, परमेश्वरको वचन बोल्दै गर्दा उति नै खेर त परमेश्वरले भला चङ्गा गर्नुभएका कति ठुला ठुला गवाईहरू छन्। त्यसैले लिडरले मात्र, अगुवाले मात्र वचन बोल्ने पनि त होइन, हजुरहरूले पनि सक्नुहुन्छ नि। हजुरहरूले पनि नयाँ आउनेहरूलाई आफूले सुसमाचार ल्याए सुनाएर ल्याउनु भएकाहरूलाई त एकदमै सत्य सुसमाचार सुनाउनुहोस्। छल कपट गरेर लगिहाल्यो भने भइहाल्छ नि, सुन्दा सुन्दै नै यो त यस्तो हो, यहाँ यस्तो हुन्छ, मेरो जीवन यस्तो भयो, हिजो म यस्तो थिएँ, त्यहाँ गएपछि म यस्तो भएँ, परमेश्वरको महिमा यस्तो हो भनेर सुनाएर ल्याउने गर्नुहोस् होइन, कसैलाई झुक्काएर ल्याउने होइन। अब परमेश्वरको महिमा सङ्लो पानी जस्तो छर्लङ्ग भइसकेको छ, कोही पनि डराउन पर्दैन। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त परमेश्वरले आज हामी हजुर हामी सबैलाई उहाँको आँखाको नानी बनाउनु भएको छ। त आँखाको नानीको कति प्रेम गर्छौँ हामी होइन? त हाम्रो आँखाको नानीमा सानो कसिङ्गार पर्यो भने हामीलाई कति अप्ठ्यारो हुन्छ। त परमेश्वरले हामीलाई आज उहाँको आँखाको नानी बनाउनु भएको छ। त हामीमा समस्या आयो, बाधा आयो, अवरोध आयो, हामी निरुत्साहित भयौँ, परमेश्वरलाई पनि हुन्छ कि? अनि पितासँग तपाईँ सर्लक्क फर्किनु भयो भने के हुन्छ त? त्यो आँखाको कसिङ्गार जसरी झिकेर त्यो आँखा छङ्ग देख्न सक्छौँ नि, परमेश्वरले हामीलाई हामीमा भएका ती समस्याहरूलाई हटाएर एकदमै छङ्ग बनाउनुहुन्छ। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त हरेक समय हाम्रो अग्रज अगुवाहरूले पनि हामीलाई शिक्षा दिइरहनु भएको छ। त हरेक समय हाम्रो लागि होइन उहाँहरू अहोरात्र खटिरहनु भएको छ। सबैजना होइन धैर्य भएर पवित्र मनद्वारा चल्नुहोस् भनेर भनिरहनु भएको छ। त हामी गलत तरिकाले हामी चल्ने छैनौँ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त सबै समस्याहरू हटाएर होइन आज परमेश्वरले एकदमै उच्च स्थानमा राख्नु भएको छ। त मेरो पनि दुईजना बाबुहरू हुनुहुन्छ। त बाबुहरू दुवैजनालाई परमेश्वरको हातमा मैले सुम्पेको छु। सबै कुरा परमेश्वर तपाईँले गर्नुहोस् है। त मैले हरेक वचनहरू दिँदै गर्दा बच्चाहरूलाई कहिले कहिले पच्दैन कि तपाईँको परमेश्वर भन्ने गर्छन् नि त बच्चाहरू, हामी सबैको बुझ्दैनन् होइन। त उनीहरूको पढाइ साइन्स भन्न थाल्छन्, के भन्न थाल्छन्, तर पनि म चाहिँ सुम्पिन्छु कि परमेश्वरलाई, पिता तपाईँको हातमा सुम्पेको छु है, कसरी चलाउनुपर्छ पिता तपाईँले चलाउनुहोस् भनेर सुम्पेको छु। त मेरो बच्चाहरू, म आमा हो, 9 महिना गर्भमा बोकेर मैले जन्म दिएँ, म एउटा आमा हो। तपाईँले दिनुभएको गिफ्ट हो मेरो लागि मेरो सन्तान। तर पनि मेरो सन्तान कहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ, म त मेरो सन्तानको साथमा रहन सक्दिनँ। तर परमेश्वर तपाईँ त मेरो सन्तानको आत्मामै विराजमान हुनुहुन्छ पिता, तपाईँले सम्हाल्नुहोस् है परमेश्वर, तपाईँको हातमा सुम्पेको छु भनेको छु। सबै ठाउँमा परमेश्वरले हात थाप्नु भएको छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आजको महिमा एकदमै भव्य र सभ्यको साथ सञ्चालन गर्नुहुने आदरणीय बाबु हजुर, त बाबु हजुर पनि यसपालिको एससी परीक्षामा एकदमै उत्कृष्ट मार्क्स ल्याएर पास हुनुभएको छ। त जति पनि नानी बाबुहरू यस महिमामा आउनुभएको छ, एससी उत्तीर्ण हुनुभएको छ, त तपाईँहरू अझै पनि होइन सबैलाई शुभकामना भन्न चाहन्छु। त अझै पनि हजुरहरूको योभन्दा अझै उच्च उच्च मार्क्स ल्याएर अझै अध्ययन हजुरहरूको उच्चमा रहोस् भन्दै त यो गवाई सम्पूर्ण वचनहरूले हजुरहरू सम्पूर्णलाई एकदमै आशिष, उन्नति, प्रगति मिलिसकेको छ भन्दै हजुरहरू बिच ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
नै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु, सत्य ईश्वर आत्मैमा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनु भएको छ।
प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवारमा पनि एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरा आदरणीय अग्रज अगुवा, चारैजना अग्रज अगुवालाई पनि र उहाँहरूको पनि समस्त परिवारमा एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमेश्वरका लिडर होइन, मेरो अग्रज समान हुनुहुन्छ, सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। जहाँ जसरी हुनुहुन्छ परमेश्वरको महिमाको निमित्त तत्पर हुनुहुन्छ, फेरि पनि सम्पूर्णमा एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र एकदमै परमेश्वरमा आशा र भरोसा राखेर होइन, हुन्छ त हुन्छ, परमेश्वरमै हुन्छ भनेर विश्वास बोकेर आउनुहुने हजुरहरू सम्पूर्णमा पनि स्वीकार्नुहोस्। म योजना लामिछानेको तर्फबाट शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। आजको महिमा परमेश्वरको आत्मा भई होइन सबै भव्य चलाइरहनु भएको छ। हाम्रो एरिस बस्नेत सर हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको परिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले शुभको समाचार पाएँ होइन, रिता लामिछाने म्याम हजुरद्वारा, ग्रहण पाएँ रिता ओस्ती म्याम हजुरद्वारा र परमेश्वरको शक्तिशाली चङ्गाई पाएँ मेरो अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरद्वारा। उहाँहरू तिनैजनालाई एकदमै एकै मुष्टमा उच्च सम्मान साथै शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै परमेश्वरले दिनुभएको गवाहीतर्फ नै जान चाहन्छु। आजभन्दा ठिक 7 वर्ष अगाडि एकदमै यस्तो समय थियो, जीवनलाई भन्दा पनि मृत्युलाई पुकारेर बसेको अवस्थामा परमेश्वर पिताले मेरो दुःख र कष्टलाई देख्न सक्नु भएन र उहाँको राज्यमा एकदमै ल्याउनको निमित्त शुभको समाचार पठाउनु भएको थियो। त सुन्ने बित्तिकै म आइहाल्ने अवस्था थिएन, तैपनि परमेश्वरमा गरेको आशा र भरोसा होइन, विश्वासलाई परमेश्वर पिताले टुट्न दिनु भएन र एकदमै 3 महिना पछाडि उहाँको यस राज्यमा ल्याउनु भयो र एकदमै उद्धार अनि सुधार गर्नुभयो। यसको लागि पनि परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै समस्या थियो होइन, रोगको नाम थियो त एकदमै संसारमा हुँदा मैले आफैले सुन्न सक्ने थिएन होइन, जुन समस्या मैले सुन्न सक्ने थिएन, जुन रोगको नाम मैले सुन्न सक्ने थिएन, त्यही रोग नै मैले मेरो जीवनमा झेल्नु परेको थियो होइन। रोगको नाम थियो ब्लड क्यान्सर। ब्लड क्यान्सर जस्तो समस्याबाट पनि उठाउनु हुने परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। 1.5 वर्ष उपचारको क्रममा थिए त 1.5 वर्षपछि डिस्चार्ज भयो होइन। एकदमै डाक्टरले अब तिमीलाई निको भएको छ भनेर घर पठाउनु भएको थियो। त्यसपछि ममा पनि घटी कमी भयो होइन, हामी मनुष्य हो, छली हुन सक्छौँ। एकदमै म महिमाबाट वञ्चित हुन पुगेको थिएँ। त त्यसै समय मलाई फेरि यस्तो समस्या आएको थियो कि दुवै आँखाबाट होइन, दुवै आँखा बन्द भएर एकदमै म फेरि पनि हस्पिटलकै बेडमा पुगेको थिएँ। त हस्पिटलको बेडमा पुग्दै गर्दा डाक्टरले यसरी बताइदिनु भएको थियो कि हजुरको रोग नेपालमा उपचार सम्भव छैन, अब जति गर्नु गरिसक्नुभयो होइन, विदेशतिर गएर उपचार गर्न सक्नुहुन्छ भने जान सक्नुहुन्छ, यसरी बताइदिनु भएको थियो होइन। त्यो समय मलाई यस्तो समय थियो कि एकदमै आकाशै झरेर किचेको जस्तो होइन, हजुरको उपचार छैन भन्नु र मृत्युको डेट हातमा थमाउनु एउटै कुरा भएको थियो। म त्यो समय एकदमै निराश भएर घर फर्किने क्रममा एकदमै आजबाट म कुनै पनि औषधि खाने छैन, अब यति नै रहेछ मेरो यो संसारमा बाँच्नु, यति नै रहेछ भनेर एकदमै निराश हुँदै घर फर्किएको थिएँ। त परमेश्वर पिता यति महान हुनुहुन्छ कि परमेश्वर पिताले त्यो निराशमा राख्न मलाई चुन्नु भएको रहेनछ होइन। परमेश्वर पिताले यसरी सम्झाउनु भयो कि मेरो सन्तान, तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। मेरो सन्तान मपट्टि फर्क, यो संसारमा नभएका मनुष्यमा असम्भव हरेक कुरा ममा सम्भव छ भनेर परमेश्वर पिताले यसरी मलाई सम्मान गर्नुभयो, यसरी सम्झाउनु भयो कि पिताले सचमा उहाँमा आत्मा दिने, त्यो विश्वास गर्ने त्यो आत्मा पनि दिनुभयो। त एकदमै 4 दिनमा आँखा देख्न सक्ने योग्यको छोरी पनि बनाउनु भयो। त्यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा असम्भव केही छैन हजुर। हामीले मन जसरी दिन्छौँ होइन, परमेश्वर पिताले खुद वचनद्वारा सम्झाउनु भएको छ, ममा विश्वास यदि विश्वास आउँछ भने, किनकि म हिजो टुटेको थिएँ, संसारबाट फ्याँकिएको थिएँ, असम्भव छ भनिदिनु भएको थियो होइन। एकदमै आज 5 वर्ष भइसकेको छ, म कुनै हस्पिटल जानु परेको छैन, कुनै मनुष्यद्वारा निर्मित एक चक्की औषधि पनि मैले खाएको छैन हजुर। आज परमेश्वर पिताको वचनद्वारा, स्वर्गद्वारा नै मलाई उपचार गर्नुभएको छ। यसको लागि पनि परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा यति मात्रै गर्नु भएन होइन। म हिजो करोडको व्यक्ति एकदमै रोडमा पुगिसकेको थिएँ। माग्न त मैले परमेश्वरसँग केही मागेको थिएन होइन। यस्तो हालतमा पुग्दा एकदमै जीवन र मृत्युसँग लडिरहेको अवस्थामा पितासँग सानो मनले होइन यसरी मागेको थिएँ कि परमेश्वर पिता हजुरमा यदि सम्भव छ भने, हजुर यदि हुनुहुन्छ भने मलाई अरू केही चाहिएको छैन पिता, मेरो सन्तानहरूले आमा भन्ने सौभाग्य दिनुहोस् पिता, टुरो हुनबाट बचाउनुहोस्, यति मात्र आज भनेर हिजोको दिनमा मागेको थिएँ भने जुन जसरी मैले मागेको थिएँ सचमा आज परमेश्वर पिताले आमा भन्ने सौभाग्य दिनुभएको छ। योभन्दा ठुलो गवाही एउटा आमाको लागि के हुन सक्छ र हजुर? परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। आज मेरो नानुले पनि होइन, हिजो मैले जुन नानुको लागि चाहिँ मैले दिनरात परमेश्वरसँग रोएर माग्थेँ भने आज परमेश्वर पिताले होइन मेरो नानुलाई पनि एससी दिन योग्यको छोरी बनाउनु भएको छ, राम्रो मार्क ल्याएर पास गराउनु भएको छ। यसको लागि पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज मैले हेरिरहेको आँखा, मैले फेरिरहेको सास मेरो पिताले पुनर्जीवित गरेर दिनुभएको छ। यसको लागि पनि परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। रोडको बास भइसकेको थियो आज हिजोको दिनमा बिहान खाए बेलुका के खाउँ भन्ने थियो भने आज परमेश्वर पिताले बिहान बेलुकाको छाक सजिलै टार्ने योग्यको छोरी बनाउनु भएको छ। मलाई दिनुहुने परमेश्वर पिताले हजुरहरू सम्पूर्णलाई पनि दिइसक्नु भएको छ भन्दै परमेश्वर पिता धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताले मेरो जीवनमा दिनुभएको यी अद्भुत गवाही र क्रियाशील वचनद्वारा हजुरहरू सम्पूर्णको जीवनमा पनि एकदमै आशिष उन्नति मिलिसकेर हजुरहरू सम्पूर्णलाई दिनुभएको गवाही वचनद्वारा पनि अझै मलाई परमेश्वर पितामा एकदमै अगाडि बढ्ने शक्ति सामर्थ्य पनि परमेश्वर पिताले दिइसक्नुभयो भन्दै परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता, जगतको मालिक, परम धन्य परमात्मा परमेश्वर पिता, म हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यस्तै गरी सच्चाइ केन्द्र गर्मा आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई पनि सुसम्मान भन्न चाहन्छु। साथै मै पछाडिका चारैजना सर म्यामहरू, Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, साथै सम्पूर्ण नानी बाबुहरूलाई सुसम्मान भन्न चाहन्छु। जति पनि स्क्रिनमा आबद्ध हुनुभएछ, युट्युब लाइभ हेरिरहनु भएको छ, ईश्वरको पवित्र अनि निर्दोष सन्तानलाई सुसम्मान भन्न चाहन्छु। दाहिने बस्नुहुने लिडर जन होइन, वाद्यवादन टिमदेखि लिएर घले बुवा बाहिरको टिम, बाहिर जति पनि ग्राउन्ड फ्लोरमा बस्नुहुने सम्पूर्ण ईश्वरको आत्मिक जनलाई एकमुष्ट सुसम्मान भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउने र ग्रहण गरिदिनु हुने कविता म्याम हजुरलाई पनि सुसम्मान भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर महान हुनुहुन्छ। आज यो स्टेजमा आएर माइक समाएर आज ईश्वरको गवाई भन्नु नै ठुलो गवाई जस्तो लाग्छ। परमात्मा हिजोको दिनमा किडनीको समस्या पाए छैन, टाउको दुख्ने एकदम समस्याहरू आउने थियो हिजोको दिनमा भने किडनी 60%, तिम्रो किडनी त 60% ड्यामेज भइसकेको छ भनेर चाहिँ डाक्टरको मुखबाट शैतान बोल्नुभएको छ। तर म अहिले डाक्टर साहबलाई पनि एकदम सल्युट गर्न चाहन्छु। उहाँले भन्नुभयो त आज म यो राज्यमा टेक्न पाएको छु र आज समयमा ईश्वर चिन्न पाएको छु। त्यो पनि एउटा के छ भने ईश्वरले पनि एउटा होइन एउटा एउटा माध्यम बनाउनुहुन्छ ईश्वर चिन्नको लागि। आज यो समयमा यो परिवेशमा आएर हजुरसँग यसरी अन्तर्क्रिया होइन आफ्नो गवाईहरू सेयर गर्न पाउनु नै, आज परमेश्वरको राज्यमा घोषणा गर्न पाउनु नै पिता यो ठुलो मान जस्तो लाग्छ। म परमात्मा यही नै ठुलो गवाई जस्तो लाग्छ। बच्चाहरूमा पनि त्यस्तै आशिष उन्नति प्रगति दिनुभएको छ। मेरोमा पनि हिजो इन्सुरेन्सको समस्याहरू थियो, प्रेसर लोको समस्या थियो, त्यो पनि हटाउनु भएको छ परमात्मा। मेरो जबमा धेरै उतार चढावहरू आइरहेको थियो, महिमा नगर्ने पर्ने ठाउँमा चाहिँ नपाउने ठाउँमा चाहिँ मेरो ट्रान्सफरहरू भइरहेको थियो। तर पनि परमात्माले तेरो योजना होइन मेरो योजना चाहिँ मेरो सन्तान तिमी ढुक्क हो, मनमा अडार हो, खडा गर, म तिमीलाई खडा गर्छु भन्नुहुने वचन पनि पुरा गरेर आज त्यही ठाउँमा बसेर महिमा गर्ने योग्य पनि परमात्माले बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर परमात्माले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव छैन, मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। परमेश्वर नै हाम्रो गोठालो भएपछि हामीलाई के लाग्छ र हजुर? कसै के लाग्छ र? लाग्दै लाग्दैन। परमात्माले भन्नुभएको छ, तिमी मागेर थाक्लौ तर म दिएर थाक्दैन मेरो सन्तान, तिमीलाई म जाति जातिको धनहरू दिनेछु। जाति जाति सात समुद्र पारीको, तिमीले आँखाले नदेखेका, तिमीले कल्पनासम्म नगरेका, तिमीले सोच्दै नसोचेका, होइन? हामीले आँखाले नदेखेका, कल्पना नगरेर सोच्दै नसकेका। यो सोच्नुहोस् कि कुनै पनि चिल्लाएर चमत्कार काम कसले दिनुहुन्छ? परमेश्वर पिताले दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाम। भोलिको चिन्ता नगर भन्नुहुन्छ परमात्माले। हेर चराचुरुङ्गीलाई हेर, न तिनले गुँड बनाउँछन्, न तिनले अन्न कटानी गर्छन्, न तिनले घरै बनाउँछन्, न तिनले अन्नहरूलाई भकारी नै जम्मा गरेर राख्छन्। तिमीलाई त चिन्ता छैन भने तिमीलाई त झन् तिमीलाई छैटौँ दिन मेरै हातले तिमीलाई सिर्जना गरेर यस धरतीको सारा अधीन सारा जगतलाई तिमीलाई मैले जगतलाई सिर्जना गरेँ भने यो जगतलाई पनि तिमीलाई सिर्जना गरेर बस्ने म एउटा जीवित मसीह बनाउँछु, मेरै हातले सिर्जना गरेर तिमीलाई जीवित परमेश्वरको सन्तान बनाउँछु भन्नुभएको छ। आज खुदमा हो परमात्माले आज त्यही नै बनाउनु भएको छ। आज कति भौतारिलो हिँड्नुभएको छ। हिजोको दिनमा होइन मम्मीहरूले हजुरबुवाहरूले भित्तामा राखेको फोटोलाई हामी पूजा गरेर चाहिँ हामी परमेश्वर खोजिरहेका थियौँ, तर हामीले उद्धार पाएका थिएनौँ। आज परमात्माले जब आत्माभित्र म तिम्रो आत्मामा छु, मलाई पुकार गर भन्ने आज परमात्माले हामीलाई भन्नुभयो। आज हामीले त्यही अनुसारले परमेश्वरलाई पुकार गऱ्यौँ भने आज आएर हरेक समस्याहरू येशूको नाममा हटाउने योग्य पनि परमेश्वरले बनाउनु भएको छ। त्यही भएर जीवित परमेश्वरको क्रियाशील वचन भनेको त्यही हो। जीवित वचनले बचाउँछ, शिक्षाले सिकाउँछ, गवाईले दबाई दिन्छ। हामी अब आज शनिबार छौँ होइन, बच्चाहरू आउनुभएको छ होइन, पसिनाहरू आइरहेको छ, गर्मी छ, त्यो केही छैन। हाम्रो भएको शरीरको चिजहरू बेकार वस्तुहरू गएको हो हजुर, यसरी सम्झिनुपर्छ। हरेक समयमा आनन्दका साथ महिमा गर्नु भने परमात्माले हेर्नुहुन्छ। आज छैटौँ दिन होइन, आज विश्राम दिन सातौँ दिन परमात्माले आज मेरो सन्तानले के गरेको छ भने निहालेर बस्नु भएको छ। अनुशासन अनुक्त आज्ञाकारी सन्तानहरूलाई म आशिष यसरी दिन्छु भन्नुभएको छ। आज त्यो आज्ञाकारी सन्तानमा हजुर हामी सबै पर्छौँ। आज हेर्नुहोस् त, आज कुनै ठाउँमा बिहा भोज पार्टी भतेर थियो भने मलाई भित्र गर्मीको आथा आथा भन्दै हामी बाहिर जान्थ्यौँ। कहाँ चौतारीको होइन ठाउँ थियो, कहाँ अलि एसी आउँछ हामी त्यहाँ गएर उभिन्थ्यौँ भने आज परमेश्वरको वचन कति बेर कुन वचन आउँछ, कुन गवाई आउँछ भनेर आज दृढ भरोसाबाट एक तीव्र भएर एकाग्र भएर आज सुन्नुभएको छ नि, यही नै परमेश्वरको सबभन्दा ठुलो शक्ति र सामर्थ्य हो। परमात्मालाई धन्यवाद दिएँ म येशूको नाममा। होइन, परमेश्वर महान हुनुहुन्छ। त्यही भएर त भन्नुभएको छ परमात्माले, हे मेरा सन्तान, तिमीलाई म डाँडामा राखेको बस्ती बसालेको सहर जस्तो बनाउने छु। त्यो डाँडामा न त तिमीलाई केहीले छेक्न सक्छ, न केहीले नै रोक्न सक्छ, होइन? त्यहाँबाट तिमीलाई चाहिँ मैले हरेक चिजहरू निहाल्ने शक्ति बनाउँछु। डाँडामा राखेको बस्ती कस्तो हुन्छ भने सबै वस्तुलाई निहाल्न सक्ने हुन्छ होइन, त्यसलाई कसैले पनि छेक्दैन। आज त्यस्तैमा परमात्माले हामीलाई चुन्नु भएको छ। जसरी वचनले भन्नुभएको छ, वचनले होस् भने चाहिँ वचनले हो त। आज यी वचनहरूले आज हामी प्र्याक्टिकल गरेर हेरेका छौँ त। आज हाम्रो जीवनमा नि चिल्ला र चमत्कार कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हरेक गवाईहरू छ होइन। गाई मेरो अघिल्लो साल वर्ष, अघिल्लो वर्ष म घर गएको थिएँ जेठमा, गाई चाहिँ ब्याएर अम्रो झारेको थिएन कि। यो मानिसमा मात्रै होइन, पशुलाई पनि परमात्माले त्यस्तै कार्य गर्नुहुन्छ। 11 दिनसम्म चाहिँ परमेश्वरको योजना अम्ली झारेको रहेनछ, गाईले दुध दिएको रहेनछ। अनि के भयो, गाईले दुध ब्यायो भने चाहिँ दुध दिएन भनेर मैले म्याडमलाई सोधेँ। सोद्धाखेरि आज 11 दिनमा अम्रो झारेको छैन भन्नुभयो। पिता धन्यवाद, यो सृष्टि पनि हजुरले गर्नुभएको हो, यो गाई बनाउनु पनि हजुर नै हुनुहुन्छ। आज जसरी हामीलाई चङ्गाइ गरेर एक सेकेन्डमा हाम्रो हट भनेपछि सबै समस्या हट भएको छ भने यो गाई पनि भलसँगबाट यो अम्रो झर्नुपर्छ भनेको थिएँ। मैले चङ्गाइ गरेको 1.5 घन्टामा अम्रो झारेर दुध दिने योग्य पनि परमात्माले बनाउनु भएको छ। आज यति महान परमात्मा हुनुहुन्छ। खेतीपातीमा त्यस्तै आशी उन्नति, बच्चाहरू पढाइमा नि यति उन्नति बनाउनु भएको छ। हिजो होइन मैले चाहिँ तिरिङटार हाई स्कुल हालेको थिएँ, इङ्ग्लिस मिडियम स्कुल मेरो सानो बाबुलाई। अनि काठमाडौँ ग्लोबल इङ्ग्लिसमा मैले सारेको थिएँ सेभेनमा। त्यहाँको प्रिन्सिपलले भन्नुभएको थियो, मैले चिनेको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि सर बाबुले त सेभेनमा सक्दैन कि सिक्समा राख्ने कि भन्नुभएको थियो। सर बाबुलाई सेभेनमै राखौँ, अर्को वर्ष दोहोऱ्याउनु पऱ्यो भने अर्को वर्ष दोहोऱ्याउनुलाई डब्ल्याउनुमा सर केही छैन, सेभेनमा चाहिँ सेभेनमा राखिदिनु भने मैले। अब 30 जना विद्यार्थीमा 34 जना विद्यार्थीमा त्यो उसको होइन क्लासको 34 जना विद्यार्थीमा चाहिँ मेरो बाबु फोर्थ भएछ क्या। आज हेर्नु त लाज नपार्नुहोस् त परमात्माले, पार्दै पार्दैन। किनभने आज यति खुसी सरले बोलाएर आज चाहिँ के भन्नुभयो भने सबैलाई चाहिँ अब डिस्काउन्ट अब दिनुभएको छैन, मलाई चाहिँ 50% डिस्काउन्ट दिएर आज त्यो बच्चालाई त्यही पढ्ने योग्य बनाउनु भएको छ। परमेश्वर कति महान परमात्मा परमेश्वरले भन्नुभयो तिमी मागेर थाक्दा म दिएर थाक्दैन भन्ने वचन पुरा भएको छ परमात्मा। यस्तै हजुरहरू पनि बच्चाहरू पनि बिग्रिएका छन्, दायाँ बायाँ भएका छन् भने परमात्मा यही गवाईले पनि बच्चाले उच्च ठाउँ प्रगति गरेर होइन उच्च शिक्षा हासिल गर्ने परमेश्वरले बनाइसक्नु भएको छ। आज ऋणमा हुनुहुन्छ भने घर नै बन्ने योग्य बनाइसक्नु भएको छ परमात्माले होइन। आज होइन जति पनि समस्याहरू छ भने आज चङ्गाइ लिएर भला चङ्गा हुने योग्य पनि बनाउनु भएको छ। आज देश विदेशको यात्रामा हुनुहुन्छ भने परमात्मा देश विदेशको यात्रामा पनि कुनै पनि ठेस नलागिकन, कुनै पैसा कतै पनि दायाँ बायाँ नडुबिकन परमेश्वरको सन्तानहरूको आनन्दसँग स्वर्गीय दूत खडा गरेर त्यो यज्ञ होइन सफल बन्ने योग्य पनि परमात्माले हरेकलाई बनाइसक्नुभयो। परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो यिनै गवाई वचन शिक्षाले हजुरको घर परिवारमा सुख शान्ति समृद्धि साथै आशीर्वाद पनि दिइसक्नुभयो भन्दै होइन आज महिमा सञ्चालन गराउने बाबु हजुर होइन आज यासिए पनि होइन कति राम्रो डिभिजनमा ल्याएर पास गर्नुभएको छ। परमेश्वरको सन्तान हो, कति आज्ञाकारी सन्तान हुनुहुन्छ। भजनमा त्यस्तै, महिमा सञ्चालन त्यस्तै, गवाईमा त्यस्तै, वचनमा त्यस्तै, यस्तै हरेकलाई परमात्माले बनाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हस्त नमस्ते।